जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधा राधित योगीशं राधा राधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंस समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके, हे कृष्णानन पङ्कज भ्रमरिके कृष्ण प्रिये माधवी। हे वृन्दावन नागरी गुणगुरो दामोदर प्रेयसी, हे हे श्री ललितादिकं प्रिय सखी प्राणाधिपे पाहि मां। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं शिरसा नमामि। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। जय जय श्री राधे। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा सदा चाहिँ यहाँहरूलाई हार्दिक नमन, हार्दिक अभिवादन र हार्दिक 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 मङ्गलमय शुभकामना। समस्त देश विदेशबाट यो जगद्गुरु सन्देश कार्यक्रमलाई निहालिरहनुहुने जो जो हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ, हजुरहरू र हामी दुईटै भनौँ न, अघि हजुरहरू र हामी भनेको यता जगद्गुरु पीठ म लगायत सबै अनि हामी बडो भाग्यमानी रहेछौँ भक्त भागवत। आहा, भाग्यमानी हामी। तर भाग्यमानी कसरी भयौँ यतातिर एकचोटि सोचौँ है त। एउटा उखान छ, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिन्न भन्ने एउटा हाम्रो बडो प्रचलित र बडो मार्मिक उखान हो यो। असाध्यै मजा लाग्छ मलाई यो। मैले पढाउँदाखेरि पनि वास्तवमा धेरै विद्यार्थीहरू विद्यालयदेखि विश्वविद्यालयसम्ममा पनि पढाउँदाखेरि यो उखान धेरै विद्यार्थीहरूलाई खुब घट लाग्ने गर्दथ्यो र सोध्ने गर्नुहुन्थ्यो विद्यार्थी भाइ बहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूले, गुरु सर अथवा यो के भनेको होला, यो बडो मार्मिक छ। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन। विचार गरौँ, यथार्थ हो कि होइन होला? भाग्यमा छ, ओ दुध भात खाने भाग्य छ, खुब राम्रो छ, घरभरि लैना गाई पनि छन्, भैँसी पनि छन्, एकदम ठिक छ। तर दुध दुहुने बेलामा डोको लिएर गएर दुध दियो भने त्यो दुध ल्याएर खान पाइएला? पाइँदैन नि। त्यसलाई के चाहियो? ढुङ्ग्रो चाहियो अथवा दुधेरो भन्थ्यौँ हामी, होइन? दुधेरो पनि भनिन्छ, ढुङ्ग्रो पनि भनिन्छ, अघि दुइटै भनिन्थ्यो। अब यस्ता शब्दहरू, यस्ता भाँडाहरू अब क्युरियोका सामान गए, त्यो दुध दुहुने ढुङ्ग्रो दुधेरो जसलाई हामी भन्थ्यौँ, अब क्युरियोका सामानमा गइसक्यो। किनभने अब सब फ्याक्ट्रीबाट आउन थाल्यो, बच्चा बच्चीले दुध कहाँबाट पाइन्छ भन्दा पोकाबाट पाइन्छ भन्न थालिसके, डेरीबाट पाइन्छ भन्न थालिसके, संस्कार यस्तो भइसक्यो। जे होस्, अनि के हो भन्दाखेरि अब त्यता चाहिँ हाम्रो पुरातात्विक रूपमा चाहिँ ती सामानहरू रहन थालिसके। यो आफ्नो पाटो आफ्नो बाटो यतातिर छँदैछ। तर भन्न खोजेको कुरा के हो भने भक्त भागवत, भाग्यमा छ भनेर हुँदैन, गर्न पनि जान्नुपर्छ बस। अघि होइन, यदि ढङ्ग पुर्याइएन भने, काम गर्न जानिएन भने भाग्यमै भए पनि त्यो सम्पत्ति काम लाग्दैन।
यसले भन्न खोजेको कुरो त्यही नै हो, ढङ्ग पुर्याएर काम गर्नुपर्छ र मात्रै अनि जीवन सुध्रिन सक्छ। त हामी पनि कसरी यसरी भाग्यमानी भयौँ त? हजुरहरूले विचार गर्नुभयो होला नि, हामी किन भाग्यमानी भयौँ अथवा हामीलाई चाहिँ किन आज भाग्यमानी भन्न मन लाग्छ भन्दाखेरि हामी सबै मिलेर जगद्गुरु सन्देश कार्यक्रम त हामीले सञ्चालन गऱ्यौँ नि, हो कि होइन? यो जगद्गुरु सन्देश कार्यक्रम हामी सबै मिलेर सञ्चालन गरेका छौँ र पो अनि ओहो के हुँदै रहेछ भन्ने कुरा थाहा पाउन सक्छौँ। चाहे स्वदेशका कुना काप्चामा किन नहौँ, सहर बजारमा किन नहौँ, अथवा आफ्नो स्वदेशका जुनसुकै ठाउँमा किन नहौँ, या त विदेशमा किन नहौँ, यहाँहरूले फेसबुकका माध्यमबाट अघि फेसबुक अनि त्यहाँबाट युट्युब च्यानलबाट पनि त हाम्रा कार्यक्रम हेर्न सक्नुहुन्छ, राखिदिई छोडेको छ। हाम्रो यसका लागि त खट्नुभएको छ हाम्रो विष्णु वासिष्ठजी, आहा उहाँ इन्जिनियर, उहाँ त फेरि त्यस्तो चान्चुने, उहाँ त प्लेन उडाइदिने इन्जिनियर भयो, एयर त्यो टावर सावर हेर्नुहुन्छ, उहाँले चिनिराख्नु भएको छ अघि, बडो विद्वान हुनुहुन्छ। फेरि यो आइटीको विद्यार्थी पर्नुभयो, उहाँलाई त यस्ता कुरा स्वतन्त्र, उहाँका अगाडि त हामी त केही पनि छैनौँ। त उहाँले सब राखिदिइराख्नु भएको छ, यहाँले हेरिदिनु चाहिँ पर्यो अघि पनि। त्यहाँबाट पनि हामीले हेरेर आफूलाई मौका परेका बेलामा युट्युब च्यानल, फेसबुक पेज, यो हामीले ठेगानाहरू पनि दिइराखेका छौँ। अब हामी के गर्छौँ भने भक्त भागवत, यो युट्युब च्यानल र फेसबुक पेजको जुन छ यो ठेगाना अब हामी यहाँहरूलाई स्क्रिनमा पनि राखिदिन्छौँ है। स्क्रिनमा राखिदिइसकेपछि हजुरहरूलाई ढुक्क हुन्छ, कसरी हेर्ने के के रहेछ भन्ने कुरा बताइराख्नु पनि पर्दैन। हामी बिस्तारोसँग, किनभने हामी टिभी टुडे जिन्दाबाद हाम्रो छँदैछ अघि, यहाँका सहयोगी मित्रहरू, प्राविधिक मित्रहरू आहा सबै खट्नुहुन्छ। जगद्गुरु सन्देश कार्यक्रम भनेपछि उहाँहरू पनि मक्ख पर्नुहुन्छ, बडो ध्यानपूर्वक हेर्नुहुन्छ। किनभने अरू कार्यक्रम र यो कार्यक्रममा धेरै अन्तर छ, किनभने यो राष्ट्र र राष्ट्रियताप्रति ओतप्रोत भएको कार्यक्रम हो। यो सबैको, यो चाहे टिभी होस् चाहे सर्वसाधारण, किन यो कार्यक्रम सबैको कार्यक्रम हो। त्यसैले त टिभी टुडेले बडो माया गरेर सुरुका दिनदेखि यो कार्यक्रम मेरो हो भन्ने सोचिदियो र उहाँ कति राम्ररी समय उपलब्ध गराइदिइराखेको छ। हामी टिभी च्यानललाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँका समस्त टिमहरू प्राविधिकदेखि लिएर जो जो जहाँ हुनुहुन्छ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गर्नुभएको छ, यहाँका सम्पूर्ण पदाधिकारीदेखि लिएर प्राविधिकसम्म सबैलाई हामी हजुरहरू हामी सबैले एकचोटि आभार व्यक्त गर्नै पर्दछ, किनभने यो हाम्रो कार्यक्रम हो। त यसरी गर्दाखेरि अब कुरो के आयो भने यसको तरिका भनेको के हो त भन्दा एक दिनको प्रायोजक चाहिँ बनिदिनु पर्यो हामीले। यही हो तरिका। म एक दिनको प्रायोजक भने मैले वर्ष दिनभरि यो कार्यक्रम हेर्न पाएँ, अरू दिन मैले सित्नैमा हेर्न पाइनँ। एक दिनको प्रायोजन गरिदिएँ, एक दिनको प्रायोजक म बन्ने, मैले बाँकी 364 दिन सित्नैमा हेर्न पाएँ। हजुरले त्यसै गर्नुभयो, अर्काले त्यसै गर्यो भने 365 जना हामी हुने बित्तिकै त हाम्रो 364 दिन सित्नैमा हेर्न पाइन्छ। त्यसैले हामीले बुद्धि पुर्याएको भनेको यही हो। जगद्गुरु सन्देश कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ अहिलेसम्म। यो कुरा नजानिकन केवल हामी अगाडि बढ्न खोज्यौँ भने हामीले मोक्ष पनि प्राप्त गर्दैनौँ, भगवान पनि भेट्दैनौँ। यो कुरा पक्का छ। भगवानले के भन्नुहुन्छ भने पहिले तैँले देशका लागि के गरिस् त, देशवासीका लागि के गरिस् तैँले, यो सोधिहाल्नुहुन्छ। ए तँ त आफ्ना लागि मात्रै गर्ने स्वार्थी हो, स्वार्थी त मेरो धाममा आउन पाउँदैन। भगवानको त उद्घोषै छ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराणले यो घोषणा गरिदिए अघि, अथवा 18 पुराणमा यिनै दुईटा कुरा पाइए, के भन्दा पुण्य गर पुण्य गर पुण्य गर, पाप नगर पाप नगर पाप नगर, गर पुण्य नगर पाप। अब हेरौँ है, गर्नुपर्ने कुरा चाहिँ पुण्य रहेछ, गर्नु नहुने काम चाहिँ पाप रहेछ। 18 पुराणको यो साझा विचार। अब आयो कुरो, त्यसो भए पुण्य के हो त? केलाई हामीले पुण्य मान्ने, केलाई हामीले पाप मान्ने? अब यो पनि त हुनु पर्यो। नगर भनेपछि त के के काम छ त? अब एउटा स्पष्टीकरण हुनु पर्यो नि, क्लियरिफिकेसन।
है, एउटा क्लियर भनौँ न, प्रष्ट रूपमा हामीलाई मापदण्ड चाहियो। अहिले त मापदण्डको कुरा आइरहेको छ नि, के हो त पुण्यको मापदण्ड के हो, पापको मापदण्ड के हो, यो पनि हामीले जान्नु पर्यो भन्दा त्यही नै उत्तर पनि छ। परोपकार पुण्याय पापाय परपीडनम। आहा, पुण्य भनेको त त्यो हो जुन तिमीलाई गर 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 भनिएको थियो, त्यो के हो भन्दा परोपकार हो। परोपकार भन्दा पुण्य अर्को कुनै छैन। अनि पाप के हो त भन्दा परपीडा, परपीडा भन्दा अर्को पाप कुनै छैन। परपीडा मन वचन कर्म कुनै पनि रूपबाट फेरि पीडा भनेको केवल हिर्काउनु मात्रै होइन। दर्शक महानुभावहरू, भक्त भागवत, पीडाको अर्थ हो मन वचन र कर्मले कसैलाई पनि आघात नपुर्याउनु। कस्तो कति गहिरो कुरा छ अघि। मन वचन र कर्मलाई एकदम शुद्ध राख्न सक्नु पर्दछ। त मन वचन र कर्मलाई शुद्ध राख्नका लागि हामीले जहाँ जन्मिएका छौँ, हुर्किएका छौँ, बढेका छौँ, जहाँ पाइला टेकेका छौँ, त्यहाँ रहेर बडो शान्त भएर असलको सङ्गत गरेर असल कुराहरू सिक्नु पर्दछ। मन वचन र कर्मलाई शुद्ध बनाउनका लागि हामीलाई सङ्गत चाहियो, किनभने सन्त सङ्गस्य भेषजम भन्छ, सज्जनको सङ्गत गर है। यो कुरा सिक्नका लागि तिमीले सज्जनको सङ्गत गर, किनभने सन्त सङ्गस्य भेषजम, सन्तहरूको सज्जनहरूको सङ्गत भनेको औषधि हो। रोगका लागि जसरी हामी औषधिको सेवन गर्छौँ रोग हटाउन, रोग निर्मूल पार्न जसरी हामीले औषधिको प्रयोग गर्छौँ, त्यसै गरी यो मन वचन र कर्मलाई शुद्ध पार्नका लागि सज्जनको सङ्ग गर्नु पर्दछ। सज्जनको सङ्ग गर्नु दिन दिन छिन एक, नीचको सङ्ग नगर्नु। सज्जनको सिल कसोरी सिकु भनी मनमा चिन्तना यही धर्नु। आहा, कति मजा छ। सज्जनको सङ्ग गर्नु, सज्जनको सङ्गत गर, दिन दिन छिन एक, हरेक दिन एक छिन पनि नीचको सङ्ग नगर्नु। नीचको, नीच भनेको जो स्वार्थी, स्वार्थी भावनाले ओतप्रोत भएको छ, हरेक कुरा आफैलाई मात्रै होस् भन्ने ठान्छ। म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ, म हाँसु मै बाँचु अरू सब मरुन् दुर्बलहरू। तरुण तपसी कवि शिरोमणि लेखनाथ पौडेल तरुण तपसीमा उहाँले भन्नुभयो, भनी दारा धस्ने अबुझ सठदेखि छक्क परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। बस नीच भनेको के रहेछ त भन्दा जो स्वार्थी छ, मैलाई मात्रै होस्, मै मात्रै लाउँ, मै मात्रै खाउँ, मै मात्रै मोज गरौँ, मै मात्रै बाँचौँ, मै मात्रै नाचौँ, मै मात्रै हाँसौँ, बस संसारमा अरू सबै मरुन् या सकिउन्, तर म असल म चाहिँ सम्पन्न हुनु पर्यो, मैले खान पाए पुग्यो, लाउन पाए पुग्यो, मैले कमाउन पाए पुग्यो। यही हो नीचको परिभाषा। दिन दिन छिन एक नीचको सङ्ग नगर्नु, त्यस्ताको सङ्गत नगर्नु, किनभने सङ्गतले मान्छे बिग्रन्छ। ल हेर्नु है, सज्जनको सिल कसोरी सिकु भनी मनमा चिन्तना यही धर्नु। सज्जनले गरेको बाटो, सज्जनले हिँडेको बाटो, सज्जनले गरेको काम, सज्जनका चिन्तनहरूलाई आफूले पनि आहा म पनि यस्तै गर्छु है भन्ने किसिमको भाव लिएर अगाडि बढ्नु त्यो हाम्रो कर्तव्य हो। त्यसैले भक्त भागवत हामीलाई अहिले आनन्दपूर्वक, वास्तवमा निस्वार्थपूर्वक सबैलाई समान रूपले हेरेर अगाडि बढेर काम गरिदिने हामीले पाएका छौँ हाम्रा जगद्गुरु अनन्त श्री बालसन्त विभूषित बालसन्त मोहन शरण देवाचार्य। अब उहाँलाई हामीले बालसन्त यसै भनेका छौँ। उहाँका काम के छन् त?
भनेर हामी हेरौँ, हैन? बाल सन्त उहाँका कार्य के छन् त भनेर हेर्ने हो भने पूर्वी भेगमा हेर्ने हो भने चतारा जस्तो मसान घाट, अहिले हजुरहरू सबैले त्यहाँ गएर सोध्न सक्नुहुन्छ, पहिले चतारा कस्तो थियो, आज कुम्भ नगरीमा परिणत भइसक्यो, चतारा धाम परिणत भइसक्यो, चतारा धाममा परिणत भइसक्यो, जहाँ कुम्भ मेला लाग्न थालिसक्यो। अघि आहा कुम्भ स्तम्भ नै छ, जगद्गुरु पीठ छ, 100 जना जति विद्यार्थीहरू पढिराखेका छन्। त्यहाँबाट पढेका विद्यार्थीहरूले विदेशमा गएर 8-8वटा स्वर्ण पदक ल्याउन सफल भएका छन्। अहिले पनि त्यहाँका कति विद्यार्थीहरू बडा योग्य भएर निस्किएर आध्यात्मिक क्षेत्रमा पनि पुराण वाचन गरेर रुद्री पाठ गरेर समाजमा एउटा बाटो देखाउन सफल भएका छन्। सबै दीक्षित छन्, वैष्णव छन्, आचरणवान छन्, देश र जनताप्रति समर्पित छन्, गाईको सेवा गरेका छन्, आमाको सेवा, गाई र माई दुइटैको सेवा गरेका छन्, गुरुको सेवा गरेका छन्, अतिथिको सेवा गरेका छन्, दुःख गरेका छन्, तर आचरणमा रहेर ज्ञान प्राप्त गरिरहेका छन्। त्यस्तो ठाउँ चतारा, जहाँ एकचोटि गएर अहिले चतारामा टेक्न पाइयो भने पनि हाम्रा जन्म जन्मान्तरका पाप नाश हुन्छन्। त्यस्तो ठाउँ भइसक्यो चतारा, सप्तकौशिकीको किनार। म त बारम्बार भन्छु, भागवतको सुरुवात, भागवतको जन्म कसरी भयो? कौशिकी नदीकै पानीले गर्दा। कौशिक्याप उपस्पृश्य वाग्वज्र विससर्ज, यो भागवतको उद्घोष। भागवतको जन्म कहाँबाट कसरी भयो भन्दाखेरि यही कुरा छ। हामी कति भाग्यमानी। त्यसै गरी अघि अब त्यहाँ जाने हजुरहरूलाई निम्ता एकचोटि, चाहे अब त बिस्तारैसँग जाने आउने वातावरण पनि बन्दैछ, त्यताका भेगका पूर्वी भेगका मानिसहरू त बडो भाग्यमानी, आहा जान पाउनुहुन्छ, स्नान गर्न पाउनुहुन्छ, जगद्गुरुसँग भेटघाट हुन्छ। र त्यसैले म त भन्छु त्यहाँ त्यो रहेको गुरुकुलमा हजुरहरूले कमसेकम वर्षमा एक छाक, एक दिन एक छाक भोजन गराइदिनुहोस्। हजुरहरूको सम्पत्ति पनि सदुपयोग भयो, विद्यार्थीहरूले पनि आफ्नै छोरा नाति त हुन्, ती पढ्ने दाजुभाइ त हुन्, तिनीहरूले खान पाए, पढ्न पाए, जगद्गुरु महाराजलाई पनि ढुक्क भयो, आहा सबैले दिनुभएको छ, म त रचनात्मक कार्यमा लाग्छु भन्ने उहाँलाई पनि त्यो भयो। र हामीले त्यो वैष्णव ब्राह्मणहरू त्यहाँ भएका भक्त भागवत साँच्चै वर्षमा केही नभए पनि दुईचोटि त भोजन अनिवार्य गराउनै पर्ने हो। अघि एकचोटि वैशाखमा, अर्को कार्तिकमा। हाम्रो त यो परम्परा नै हो, मेष विषु र तुला विषु पनि भन्छ यसलाई, अघि होइन त। नभए पनि वैशाख र माघ महिनामा, कार्तिक महिनामा, अब हरेक महिना त्यस्तै छन्, छानी छानिकन यहाँहरूलाई मन लागेको तिथिमा, मन लागेको महिनामा, मन लागेको बारमा ल है हामी भोजन गराउँछौँ भनेर हामीलाई खबर गर्नुहोला, हामी यहाँहरूलाई बाटो बताइदिन्छौँ, के कसो लाग्छ, कति लाग्छ, कसरी खुवाउन सकिन्छ। हजुरहरू पनि सपरिवार जानुहोला, वैष्णव ब्राह्मणहरूसँग बसेर मजाले सात्विक भोजन गरेर आउनुहोला। त्यस दिन त सपना पनि राम्रा देखिन्छ, आहा जीवनमा अर्कै किसिमको अनुभूति हुन्छ, मैले कमाएको सम्पत्ति एक दिन त यहाँ खुवाएँ भन्ने हजुरलाई पनि गौरव हुन्छ। यो काम गरिदिनु होला। हामीले अहिलेसम्म अलिअलि हामीले सुरुवात चाहिँ गरेका छौँ है भक्त भागवत, किनभने हामीले जब यो कुराको एउटा अनुभव गर्यौँ र जब हामीले सबैलाई यसो गरौँ भनेर बताउन थाल्यौँ, त्यस पछाडि एउटा उत्सुकता सबैमा जागेको छ, आहा गुरु के गर्नु पर्ला, हामीलाई त थाहै थिएन, अब हामी गर्छौँ भन्ने धेरै फोन सम्पर्कहरू अहिले आउन थालिसकेका छन्। यसको मतलब हामीले के गरेछौँ भने हामीले जानकारी नै दिन सकेका रहेनछौँ। अहिले शङ्खमूलमा पनि त्यस्तै भइराखेको छ, वर्ष दिनमा एक पटक त्यहाँ पनि भोजन गराइदिउँ, यति गराउन सक्ने हामी प्रशस्त छौँ। त्यो सम्पत्ति केवल थुपारेर राखेको सम्पत्ति भनेको मुसाले लगेर दुलामा थन्क्याएको धान जस्तै हो। ब्राह्मणहरूलाई भोजन नगराइकन, गुरुहरूलाई भोजन नगराइकन, बटुकहरूलाई भोजन नगराइकन, त्यसमाथि पनि विद्यार्थीहरू त उनीहरूलाई भोजन नगराइकन राखेको सम्पत्ति त्यो वास्तवमा बेकार हुन्छ, त्यो पगटो समान हो, त्यो लोष्ठवत भन्छ नि हैन, काम नलाग्ने त्यस्तो हुन सक्छ। त्यसैले यो भेगका व्यक्तिहरूले त्यो काम गरिदिनु होला, हामीसँग सम्पर्क राख्नुहोला। चतारामा हाम्रो सचिवजी हुनुहुन्छ, उद्धव शरण घिमिरेज्यू, उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो प्रहलाद भट्टराईजी हुनुहुन्छ, बिहारी शरण हुनुहुन्छ। अघि कुनै पनि व्यक्तिसँग यहाँहरूले चाहिँ सम्पर्क गर्ने, यहाँ काठमाडौँमा आउँदा पनि त्यस्तै छौँ, मै भए हाम्रो दीपक पोखरेल हुनुभयो अथवा अरू भाइहरू पनि हुनुहुन्छ आश्रममा, सम्पर्क गर्नुहोला। लौ न के गरौँ, यस्ता यस्ता राम्रा दिन आउँदैछन्, पाइ नसक्नाका दिन आउँदैछन्, त्यो गराइदिनु होला। त्यसका लागि पनि महाराजश्रीले यस्तो काम गरेको हुँदा उहाँको सङ्गत यदि हामीले गर्न पायौँ, गर्न हामीलाई त्यो भाग्यले दियो र हामीले त्यो पायौँ भने हाम्रो पनि जीवन सुध्रियो। परोपकार पुण्याय पापाय परपीडनम। त भक्त भागवत, परपीडा चाहिँ नदेऊ है। के केले भन्दा मन वचन र कर्मले। मनले पनि अर्काको कुभलो नचिताऊ, वचनले पनि नराम्रा शब्द प्रयोग नगर, कर्मले त झनै नगर। ल हेर्नु त, यो सबै कुरा सिक्नका लागि हामीले जगद्गुरु महाराजश्रीसँगको सङ्गत बढायौँ, उहाँसँगको सान्निध्य यदि हामीले बढायौँ र हामी अगाडि बढ्यौँ भने बस हाम्रो जीवन पनि सुध्रन्छ। जीवन सुधार्नु छ। नसुधारिकनको जीवन यदि यो धरतीबाट ढल्यो, नसुध्रिँदै जीवन यहाँ ढल्यो, यो प्राण पखेरु उड्यो, यो चरो यहाँबाट निक्लेर गयो भने बस अब 84को चक्करमा परियो है। अब बाफरे बाफरे, अब कहाँ जाने, कति भोग्ने, कुन कुन जीव जन्तु भएर, कुन कुन किरा फट्याङ्ग्रा भएर कसरी घुम्ने हो, त्यतातिर लाग्नु पर्दछ। त्यसैले हामीले त्यतातिर लाग्नु हुँदैन। भगवानले मनुष्यको जीवन दिएकै त्योबाट जोगिनका लागि हो। जोगिने जति त्यता जाँदै जाँदैनन्, नजोगिने जति चाहिँ फेरि बाटो त्यही हो। तसर्थ हामी यो जगद्गुरु सन्देश कार्यक्रमबाट सबभन्दा पहिले यस्ता कुराहरू सिकौँ भनेर अगाडि बढिराखेका छौँ र भगवानले पनि त्यस्तै व्यक्तिहरूलाई नै साथमा लिनुहुन्छ। अनि उहाँसँग गइसकेपछि, भगवानको धाममा गइसकेपछि फेरि यो सांसारिक चक्करमा फर्केर आउनु पर्दैन। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले भनेको यही त हो। यो सांसारिक चक्करमा आउनु पर्, संसारमै आउनु हुँदैन भनेको होइन। सांसारिक चक्करमा चाहिँ फस्नु पर्दैन। न निवर्तन्ते, यद गत्वा न निवर्तन्ते तद्धाम परमं। मेरो धाममा गइसकेपछि यो सांसारिक सुख दुःख जुन छ नि, यो प्रपञ्चबाट सर्लक्कै छुटकारा मिल्छ। केवल मिल्छ त के भन्दा यी काम क्रोध लोभ मोह मद मात्सर्यबाट छुटकारा पाएर भगवत प्राप्ति, सत्कार्य, उही परोपकार पुण्याय, बस। अब यो भन्दा के चाहियो? यतातिर हामी लाग्न सक्दछौँ। यही कुराको जानकारी दिन अथवा यही कुराको जानकारी लिन हजुर हाम्रा सामु जगद्गुरु सन्देश कार्यक्रम जिन्दाबाद बनेर रहेको छ। त अब यसलाई हुर्काउनु, बढाउनु, यसलाई चाहिँ फलाउनु फुलाउनु हाम्रो कर्तव्य हो। हामी जहाँ जहाँ छौँ हामी सबै मिलौँ, कम्मर कसौँ, एकले अर्कालाई हामी सूचना प्रसारण गरौँ। ल है यस्तो छ, हामी बनाउँ है, एक दिन बनेर 364 दिन निशुल्क हेर्न पाइन्छ भन्ने यो सन्देश जति हामीले दिन सक्यौँ र जति जगद्गुरुको सङ्गत गर्न पायौँ र जगद्गुरुका महान वाणीहरू, जगद्गुरुका विचारहरू हामीले सुन्न त धेरै छ। मैले यहाँलाई पटक पटक देखाएँ। अब बडो राम्रा राम्रा कुराहरू मैले त अघि नै भने कि पहिलो हाम्रो कर्तव्य भनेको देशका लागि हामीले कर्म गर्नु पर्यो। यस्ता किताबहरू यहाँहरूका हात हातमा पुर्याउने हाम्रो योजना छ, लक्ष्य छ। त्यसैले हजुरहरूले पनि त मलाई भए हुन्थ्यो भन्नु पर्यो नि। ताली त एक हातले बज्दैन के भक्त भागवत। हामी ल है भनिरहेका छौँ, अब हजुरले पनि खै त मलाई भनिदिए त पुगिहाल्यो नि। यो हजुरहरूकै लागि हो भनेपछि ल म छु यसको लागि भन्ने त्यो भावना भएका व्यक्तिहरू जति धेरै निक्लन्छौँ त्यति यो देशको उन्नति प्रगति पनि छिटो हुन्छ, राम्रो पनि हुन्छ, अगाडि बढ्न पनि सकिन्छ, हाम्रो जीवन पनि बन्दछ, जीवन पनि बन्दछ। त्यसैले भक्त भागवत, आहा, यी सामानहरू पनि के के हुन् के के हुन् है, अब यो हरेक कुराहरू चाहिने। अनि त्यसो हुँदाखेरि त हामीले यी कुराहरू विचार गरेर अगाडि बढ्न सक्यौँ भने बल्ल हाम्रो जीवन पनि बन्दछ।
त्यसैले अब यही कुरालाई विचार गरेर हामी एकदम नियमित श्रोता बनेर यो जगद्गुरु सन्देश कार्यक्रम हेरौँ। यसमा महाराष्ट्रीका आशीर्वचनहरू पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। हाम्रो विभिन्न जगद्गुरु पीठका क्रियाकलापहरू पनि हामी देखाउनेछौँ। अब प्रतीक्षा गरिरहनुहोला, हामी फेरि त्यो दिन पनि आएर यहाँहरूलाई देखाउने बाचा गर्दै अहिलेलाई भने म पनि बिदा लिन चाहन्छु। आजको समयले लगभग लगभग बिदा दिइसकेको छ। यहाँहरूको आजको दिन सुखद रहोस्। भोलि यसै गरी यही समयमा भेट हुने बाचा गर्दै अहिलेलाई भने हरि ओम तत्सत ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।
हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवा भूमि नेपालको तीर्थ, छातीभित्र देवा भूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ, आज नेपालकै मान बढेछ।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव,